नमस्कार, आजको भिडियोमा म कुरा गर्दैछु कि विदेशमा बस्नुहुने नेपाली महानुभावहरूले लगानी गर्न मिल्ने क्षेत्रहरू र त्यसका चुनौतीहरूको बारेमा। अब सबैभन्दा पहिला सुरु गरौँ कन्भिनियन्स या त ग्रोसरी स्टोर या त रिटेल स्टोर, होइन। अब यो ग्रोसरी रिटेल स्टोरहरूमा लगानी गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने तपाईँ त्यही काइन्ड अफ स्टोरमा पहिलादेखि नै इङ्गेज हुनुहुन्छ या त काम गर्नुहुन्छ, पार्टनर हो तपाईँ या तपाईँ कुनै म्यानेजर पोस्टमा हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो स्टार्ट गर्दाखेरि तपाईँलाई रिस्क कम हुन्छ, किनभने तपाईँले त्यहाँ अलरेडी कस्तो प्रडक्ट जान्छ, कस्टमरको फिडब्याक रेस्पोन्स के छ, डिमान्ड के छ, तपाईँले सप्लायर भेन्डरलाई पत्ता लगाइसकेको हुनाले तपाईँको रिस्क म्यानेजमेन्ट लो हुन्छ। तर होइन, तपाईँ त्यो एरियामा फर्स्ट टाइम जानुहुँदैछ र फर्स्ट नयाँ ठाउँमा स्टार्ट गर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँले अलिकति स्टडी गर्न, रिसर्च गर्न जरुरी पर्छ कि फर्स्ट इम्प्याक्ट पर्छ लोकेसन, कुन ठाउँमा लोकेसन गर्नुहुँदैछ होइन, तपाईँको त्यहाँको डेमोग्राफिक भ्यालुज के छ होइन, Latino, Hispanic, Asian, white, American, कुन ठाउँको मान्छेमा तपाईँले आफ्नो मार्केट इस्टाब्लिस गर्न चाहनुहुँदैछ। र अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ तपाईँले पार्किङ। तपाईँहरूले एउटा नोटिस गर्नुभएको होला होइन, जति पनि बिङ अ कम्पिटेटर सबवे र म्याकडोनल्ड्स जहिले पनि साइड बाई साइड 1 माइलको रेन्जमा हुन्छ क्या। स्टारबक, डङ्किन 1 माइलको रेन्जमा साइडमा हुन्छ। किन भन्दाखेरि उनीहरूलाई थाहा छ क्या त्यो उनीहरूको कम्पिटिटर हो, but they open the same location. किन भन्दाखेरि कोही पनि कस्टमर, कोही पनि फ्यामिली एकचोटि आउँदाखेरि उनीहरूको डिमान्ड एउटा स्टोरले कहिले पुरा गर्दैन क्या, they want the change है। त्यो भएको हुनाले उनीहरू धेरै मल्टिपल स्टोर भएको एउटा लोकेसनै जान रुचाउँछ क्या। अब तपाईँले एउटा एकान्तमा राम्रो स्टोर छ, एनफ एम्पल पार्किङ छ है, खुल्ला ठाउँ छ, राम्रो चकाचक एट्र्याक्टिभ छ भनेदेखि त्यो तपाईँको एउटा स्टोरको लिमिटेड सामान किन्नको लागि 5 माइल 10 माइलबाट कोही पनि ड्राइभ गरेर आउँदैन क्या। They better prefer other location जहाँ चाहिँ कम्बाइन धेरै स्टोरहरू छ क्या। त्यही कन्सेप्टमा चाहिँ मलहरू बनेको, तर अहिले यो अनलाइनको स्टोरको कम्पिटिसनले गर्दा मलहरू चाहिँ इभेन्चुअली ब्याङ्क्रप्ट फाइल गर्दै बन्द गर्ने सिचुएसन छ क्या। सो त्यही भएर तपाईँहरू नोटिस गर्नुहोस्, location is must, after that is parking, अनि त्यसपछिबाट तपाईँको प्रडक्टहरू के छ, तपाईँले कस्तो सप्लाई गर्नुहुन्छ, तपाईँले मार्जिन कति राख्नुहुन्छ भने त्यो म्याटर हो। त्यही भएर इन्भेस्टमेन्ट गर्दाखेरि कन्भेन्सनल ग्रोसरी स्टोरमा इन्भेस्ट गर्दाखेरि तपाईँको सेभिङ या तपाईँले जति पनि कलेक्ट गर्नुको पैसा 100% इन्भेस्ट नगर्नु होला। बिजनेस प्रफिटमा जानको लागि 3 वर्षदेखि 7 वर्षको बिचमा लाग्छ है। त्यो एक वर्षमै कोही बिजनेस प्रफिट जान्छ भनेदेखि that God gift है, त्यो एकदम मिरेकल हो क्या। मैले पनि बिजनेस स्टार्ट गरेको युएसको कम्पनी स्टार्ट 2017मा गर्दाखेरि 17-18 loss, I learn lot of lesson, I didn't give up होइन। मैले गिभ अप गरेको भएदेखि आज म सर्भाइभ र सस्टेन गर्दै थिएँ। 2019 we start making generating revenue होइन, making a profit every month, we are doing good है। अनि त्यही भएर सुरुको 2-3 वर्षसम्म तपाईँले च्यालेन्ज फेस गर्नुहुन्छ, तपाईँले नलेज गेन गर्नुहुन्छ होइन, हिट एन्ड ट्रायल गर्नुहोस्, कुन प्रडक्ट जान्छ कुन प्रडक्ट जाँदैन भनेर, अनि प्रब्लमहरूलाई चाहिँ फ्रेगमेन्टेसनमा सल्भ गर्नुहोस्। कहाँ प्रब्लम छ, मार्केटिङमा प्रब्लम छ कि स्टोरको इन्भेन्टरीमा प्रब्लम छ कि कस्ट कहाँ रिडक्सन गर्नु छ, सप्लाई चेन्ज गर्नुपर्ने हुन्छ, त्यो सबै एनालाइसिस गर्नुहोस्। अनि सबै पैसा खर्च नगर्नु स्टार्टिङमा, ब्याकअप मनी राख्नुहोस्, किनभने बिजनेस 84% बिजनेस स्टार्ट गरेको 5 वर्ष फेल हुनुको कारण चाहिँ एनफ फन्डिङ हुँदैन क्या, पैसा हुँदैन, घरमा पैसा चाहिन्छ, फ्यामिली चलाउनु पऱ्यो, डिप्रेसन एन्जाइटी हुन्छ होइन, अनि आफ्नो सर्कलमा पनि अब त्यही अनुसारको फिडब्याक आउँछ। त्यही भएर चाहिँ तयारी हुनुहोस् क्या, सक्नुहुन्छ भनेदेखि ब्याकअप इन्कम, प्यासिभ इन्कम, अरू रेभेन्यू जेनेरेट गर्ने सोर्सहरू राख्नुहोस्, बिजनेसलाई पुस गर्नुहोस्। इभेन्चुअली 5 वर्षपछि तपाईँले पनि आफ्नो स्टोरलाई प्रफिटमा लान सक्नु भएन, स्टोरलाई अर्को स्टोरमा बढाउन सक्नु भने, स्केलिङ गर्न सक्नु भनेदेखि so you have to think कि अब यो बिजनेसलाई कन्टिन्यू गर्ने हो कि अब यसलाई ब्याङ्क्रप्ट नै फाइल गर्नुपर्ने हो भने तपाईँले त्यहीँ सोच्ने बेला हो है। अनि सेकेन्ड भनेको चाहिँ ग्यास स्टेसन, यो पनि one of the popular gas station. अहिले मैले धेरै साथीहरूबाट होइन, म स्पेसली नेपालको इन्टरप्रेनर स्टार्टअपहरूलाई भिडियो बनाउँछु, नेपालको ग्यास स्टेसन अस्ट्रेलियाबाट, युरोपबाट, अमेरिकाबाट पनि ग्यास स्टेसनमा इन्भेस्टमेन्ट गर्ने या गर्न इच्छुक धेरै इन्क्वायरिज आइरहेको हुन्छ क्या। So what I say is, किन ग्यास स्टेसनको यति अहिले सस्तो राम्रो डिलर आइरहेको छ? You know what, इन्डियनहरू धेरै स्मार्ट छ नेपालिजहरूभन्दा पनि, specially Gujarati, they are like 2 step ahead. उनीहरूले थाहा पाइसकेको छ क्या यो कन्भेन्सनल डिजल पेट्रोलको मार्केट स्क्विज हुँदैछ। आम मानिसहरूले त्यो रियलाइज गरेको छैन, किन भन्दाखेरि उनीहरूले न त टिभीमा देख्छ, न त न्युज पेपरमा देख्छ, न त कुनै डिस्प्लेमा या त कुनै न्युजमै देख्न पाउँछ। किन भन्दाखेरि चाहिँ टिभी, रेडियो, न्युज पेपरहरूले यो न्युज कहिले पनि फ्ल्यास आउट गर्दैन, किन भन्दाखेरि उनीहरूको सोर्स अफ इन्कम भनेको एडभर्टाइजमेन्ट हो र कार, अटोमोबाइल कम्पनीहरू, त्यसपछि यसको पार्ट्स म्यानुफ्याक्चर र विभिन्न ओइल कम्पनीहरूले चाहिँ, ग्रिस कम्पनीहरू चाहिँ उनीहरूको सबैभन्दा ठुलो रेभेन्यू जेनेरेटर हो क्या। $13 बिलियन उनीहरूले चाहिँ एडभर्टाइजिङ मात्रै खर्च गर्छ। सो what, अब त्यस्तो कुराहरू न्युजहरूले भन्यो भनेदेखि त कसले किन्छ जेनरल नर्मल कारहरू होइन, सबै इलेक्ट्रिक भेहिकल्समा गइहाल्छ नि। त्यही भएर अर्को कुरा भनेको चाहिँ फेरि गभर्मेन्टको पोलिसी पनि हो क्या। युएसको कस्तो छ भन्दाखेरि अहिले युरोप, चाइना, इन्डियाले 2025, 2035, 2040देखि सबै गाडीहरू इलेक्ट्रिक हुनुपर्छ भनेर कम्पलसरी रुल्स बनाएको छ। त्यही अनुसार विभिन्न कार कम्पनीहरू गइरहेको छ। अहिले जिएमले पनि अब 2022देखि सबै गाडी इलेक्ट्रिक मात्रै बनाउने भनिसकेको छ। Tesla one of the key player, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ है। त्यही भएर अब गभर्मेन्ट युएसको पोलिसी चाहिँ के छ भन्दाखेरि चाहिँ भर्खर टेक्ससमा वर्ल्डको सबैभन्दा ठुलो तेल खानी पत्ता लाग्यो। US is one of the biggest oil production country भइरहेछ। अब त्यो तेल कसले कन्जप्सन गर्छ सबै इलेक्ट्रिक भइसकेपछि? र उनीहरू चाहिँ 2020, 23, 24मा चाहिँ त्यसलाई एक्सपोर्ट गर्ने पनि सुरु गरिसकेको छ क्या। अनि देशमा भर्खर तेल पत्ता लाग्यो, अब तेल बेच्ने ठाउँ छैन भने गभर्मेन्टले कहाँ प्रमोट गर्छ इभीलाई होइन, इलेक्ट्रिक भेहिकल्सलाई। सो अहिले लिटरली वर्ल्डमा 70 लाख गाडी इलेक्ट्रिक कुदिरहेको छ र टेस्लाले मात्रै अहिलेसम्म युएसमा 7 लाख इलेक्ट्रिक गाडी बेचिसकेको छ। सो अब भनेको चार्जिङ स्टेसनको बिजनेस हो क्या। त्यही भएर ग्यास स्टेसनको जति पनि यो इन्डियन ओनरहरू छ उनीहरूले चाहिँ फकाएर फुलाएर होइन आँखामा छारो हालेर सस्तो डिल दिइरहेको छ क्या। सो बी अवेर होइन, तपाईँले 2-3 वर्षमा लगानी उठाएर प्रफिट गर्नु सक्नुहुन्छ भने ठिक छ, त बिजनेस गर्नुहोस्, लोकेसन कहाँ छ होइन भनेदेखि प्लिज ग्यास स्टेसनमा लगानी गर्नुभन्दा अगाडि एकचोटि ध्यान दिनु होला। अनि अर्को कुरा भनेको चाहिँ रेस्टुरेन्ट, र यो पनि one of the popular business for Nepalese in abroad है, नेपालमा पनि र बाहिर पनि। र रेस्टुरेन्टमा मेरो त्यति डेप्थ नलेज हुन त मेरो दाइले पशुपति पछाडि रेस्टुरेन्ट चलाउनु भएको थियो सर्टेन टाइमसम्म, but I was not there, so I don't know how it works होइन। तर के भन्न चाहन्छु भनेदेखि रेस्टुरेन्ट बिजनेसमा चाहिँ अहिलेको टाइम भनेको तपाईँको physical store is not a significant key player in the market है। Location must primary focus, second भनेको तपाईँको टेस्ट फ्लेभर कस्तो के दिनुहुन्छ होइन। अनि थर्ड एप्रोच भनेको चाहिँ मार्केटिङ एप्रोच हो क्या, तपाईँ कति कन्ज्युमरलाई तपाईँले मार्केटमा नोइज क्रिएट गर्न सक्नुहुन्छ क्या। सो नोइज क्रिएट गर्नको लागि चाहिँ मैले अहिले हालचालै के देखेँ भनेदेखि स्टिल होइन, लास्ट विकसम्म म चाहिँ जब गर्थेँ, अब इभेन्चुअली नेक्स्ट विक नेपाल जानु पर्ने I quit the job है। अनि के देखेको छ भने हाम्रो कम्पनीमा पनि एउटा फुड एप भन्ने एप छ क्या, त्यसमा चाहिँ विभिन्न 1200वटा रेस्टुरेन्टहरू भयो, 7,000भन्दा बढी इम्प्लोयरहरू कम्पनीहरूले चाहिँ कोलाबोरेट गरेको रहेछ क्या। अनि हरेक हप्ता नयाँ नयाँ रेस्टुरेन्टहरू हाम्रो कम्पनीमा क्याफेटेरियामा आउँछ क्या। तर उनीहरूले आउनुभन्दा 2 दिन अगाडि हामीलाई इमेल पठाउँछ क्या, हाम्रो चाहिँ अब यो टाइपको क्याटेगोरीको खाना आउँदैछ यो विकको लागि यति प्राइस भएन, so we all are prepare है। अब कसैले पार्टी गर्ने, कसैले इन्डिभिजुअल किन्ने के हो, कसैले लन्च ब्रेकको लागि सबै तयारी गर्छ क्या। अनि उनीहरूले चाहिँ त्यहाँ आएर खाना सर्भ गर्छ, त्यहीँ तताउने, त्यहीँ कुलरहरू सबै फिट गरेको हुन्छ क्या, एक घन्टा डेढ घन्टाको टाइम दिन्छ है। अनि त्यसबाट कस्तो हुन्छ भने जति खानाको प्राइस बाहिरभन्दा पनि त्यहाँ 50% सस्तो पर्छ क्या, किनभने 25% फुड एपले कुपन दिन्छ भनेदेखि 25% इम्प्लोयरलाई दिन्छ, त्यही भएर इम्प्लोइले त्यति धेरै इन्भेस्ट गर्नु पर्दैन, 50% डिस्काउन्टमा खाना पाइन्छ। र अनि त्यो जति पनि सप्लायरहरू थियो, जति पनि रेस्टुरेन्ट ओनरहरू थियो, मैले कुरा गर्दा जुन के भनेदेखि why don't you guys just promote होइन, किन तपाईँहरू बिजनेस कार्ड दिनुहुन्न, ताकि हामी त कस्टमर हो होइन, भोलि टेस्ट फ्लेभर मन पऱ्यो भनेदेखि we will eventually approach you. हामी अब 2 हप्ता 2 महिना अगाडिको इमेल त चेक गर्दैनौँ तपाईँको लागि भन्दाखेरि चाहिँ उनीहरूले के भनेदेखि फुडाले चाहिँ त्यो दिँदैन अरे क्या, they have like strict policy होइन। अनि तर मैले के सोचेँ भनेदेखि तपाईँहरूले प्याकेजिङ जुन गर्नुहुन्छ खानाको लागि, त्यो प्याकेजिङमा तपाईँहरूको कम्पनीको लोगो, क्युट इमोजिज या तपाईँको स्लोगन राख्नुहोस् क्या। अनि after somebody purchase the food, खाना खानुभन्दा अगाडि त उसले 15-20 मिनट त त्यो लन्च बक्स त हेर्नु पऱ्यो, हेर्दाखेरि तपाईँहरूको कम्पनीको नाम, slogan, logo, whatever they catches the mind होइन, मान्छेको कोर फ्रन्टलले जसको बेलाले पनि त्यो 15-20 मिनट फोकस गरेपछि त्यसलाई क्याच गर्छ क्या। After that it's a kind of promotions होइन, उनीहरूलाई टेस्ट मन पऱ्यो, फ्लेभर मन पऱ्यो भनेदेखि eventually they will catch up you. So besides the Uber Eats, Grubhub, there is a lot of chances and Fooda app है। तर फुडा एप चाहिँ अहिले युएसमा मात्रै लिमिटेड छ, सो युके, अस्ट्रेलिया अनि युरोपमा चाहिँ अहिले तत्काल त्यो छैन। But what I say is still in Kathmandu होइन, धेरै नेपाली इन्टरप्रेनर स्टार्टअपहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तै सिमिलर कन्सेप्टको एप बनाउनुहोस् क्या। It's helps the both parties होइन, रेस्टुरेन्टलाई पनि फाइदा छ र जो कन्ज्युमर्स छ उहाँहरूलाई पनि फाइदा छ क्या। इभेन्चुअली फुडाले चाहिँ अहिले ठुल्ठुलो बिग जायन्ट कर्पोरेट कम्पनीलाई मात्रै फोकस गरेको छ, भोलि पर्सि कलेज हस्पिटलहरूलाई पनि यो सेवा राख्दाखेरि it's a really profitable business है। अनि त्यसपछिबाट अर्को छ एक्सपोर्ट, इम्पोर्ट र e commerce. So I was kind of specialize in this field होइन। अब हुन त म आउटलायर्सको 10,000 रुल्स फलो त गरिसकेको छुइनँ, still I am working on it. More than like 1000 or 1500 hours चाहिँ मैले 2017देखि 2019सम्म दिइसकेका एक्सपोर्ट, इम्पोर्ट र इ कमर्समा। त मैले अगाडि पनि भने होइन, स्टार्टिङको 2 वर्ष I face a lot of problems होइन, प्रडक्ट निस के हो है, मार्केटलाई कसरी इन्फ्लुएन्स गर्ने, चाइनासितको ट्रेड वार्कमा डिफ्रेन्ट होइन, इन्डियाबाट जुन प्रडक्ट मैले स्टार्टिङ गरेको थिएँ त्यो प्रडक्ट इन्डियाबाट ल्याउन नमिल्ने, so I have to channelize Through Nepal, नेपालबाट आउँदाखेरि पनि high import cost. So now eventually 2019देखि चाहिँ we found the product niche है, we found the category, we found everything. We have now filing the trademark so that we don't have to afraid of the competitor. र eventually 2020 देखि चाहिँ हामी अहिलेको प्रफिट लगभग $1000 पर मन्थ छ भनेदेखि हप्तामा 4 घन्टा स्पेन्ड गर्नुपर्छ भनेदेखि म 2019 देखि हप्तामा 2 घन्टा स्पेन्ड गरेर लाइक सरी महिनामा 2 घन्टा स्पेन्ड गरेर $2000 पर मन्थ बनाउने टार्गेट छ क्या। So there is a lot of opportunity in export import. अब अर्को साधारण कुरा गर्दैछु क्या, नेपालबाट होइन वर्षमा 10-15 अर्बको त तपाईँको यो एउटै कम्पनी छ क्या, हिमालयन च्यु फुड भन्ने वासिङटनमा, उसले मात्र 1.5 अर्बको त छुर्पी आयात गर्छ है यहाँको अमेरिकन कुकुरहरूको लागि। त्यस्तै the Kathmandu valley कम्पनीले चाहिँ वर्ल्डको सबैभन्दा महँगो डायरी जर्नल बनाएर एक्सपोर्ट गर्छ क्या, 20 करोडको लगभग एक वर्षमा। यस्ता धेरै छ। जस्तै होबल वाच कम्पनीहरूले पनि पहिला घडी बनाउँथ्यो, वर्ल्डको वान अफ the expensive घडी 7 लाख 8 लाख पर्ने एक पिसको, अहिले चाहिँ बन्द भयो टेक्निकल इस्युले। So try to figure out क्या, एकदम राम्रो अपर्च्युनिटी छ। र अहिले जुन अपर्च्युनिटी युएसमा भइरहेको छ त्यो अपर्च्युनिटीलाई कसैले स्केल गरेर या त कसैले नयाँ फ्रेन्चाइजी लिएर Europe and South sorry Europe, Australia, युकेमा lunch गर्दाखेरि पनि एकदम एक्सप्यान्डेबल राम्रो बिजनेस होइन। कफीमा स्टार्ट भइरहेको छ होइन, स्पाइसेसमा सुरु भइसकेको छ, यस्तो धेरै अपर्च्युनिटिजहरू छ है। त्यसपछिबाट अर्को भनेको number 5, ride sharing. So most of the के हुन्छ भनेदेखि नेपालबाट टेक्निकली आउँदाखेरि यहाँको ल्याङ्ग्वेज ब्यारियर, यहाँको सर्टेन एक्सपिरियन्सले गर्दाखेरि चाहिँ धेरैजना मानिसहरू चाहिँ राइड सेयरिङमा इन्गेज हुनुहुन्छ र राइड सेयरिङमा चाहिँ प्रफिटेबल स्पेसली यो मास पपुलेटेड सिटिज न्युयोर्क, सिकागोहरूमा चाहिँ राम्रो अपर्च्युनिटी छ क्या। But the thing is that होइन, यसको अलिकति कम्पिटेटिभ एडभान्टेज लिन सक्नुपर्छ क्या। अहिले कम्पिटिसन तत्काल त छैन होइन, इभेन्चुली 2 or 3 years पछि it's a high competitive market होइन, स्पेसली अटोनोमस भेहिकल्स है, driverless car, driverless truck. Driverless कारलाई त अलिकति गभर्मेन्टको हरेक स्टेटले ब्यारियर क्रिएट गरेको छ होइन, रुल्स रेगुलेसन इम्प्लिमेन्ट भइरहेको छ होइन। Tesla is one of the forefronter. अब उनीहरूले त भनिरहेको छ 2020सम्ममा there will be 1 million robo taxi, so how far they will reach their goal. Besides that है, अब म ट्रकिङमा के भन्छु भन्दाखेरि चाहिँ अहिले ट्रक ड्राइभरको स्यालेरी भनेको एउटा फ्रेस कलेजबाट पास आउट भएको इन्जिनियरभन्दा बढी छ क्या। So the engineer salary $60,000 to $65,000 for the fresher, truck ड्राइभरको salary भनेको $73,000 छ क्या। सो तर अलिकति त्यही हो, फ्लेक्सिबल टाइम हुँदैन। सो थिङ्क अबाउट it होइन, तपाईँको गोल के छ, तपाईँको पारिवारिक कन्डिसन के छ होइन, किड्सको लेभल के छ, अब एउटा गोल सेट गर्नुहोस् क्या। तपाईँलाई कति वर्षपछि कति पैसा चाहिन्छ, तपाईँको प्लान, अल्टिमेट प्लान के छ, सधैँभरि यही बिजनेसमा लाग्ने हो कि होइन। यही बिजनेसमा गर्दाखेरि पनि तपाईँहरूले त्यहाँ धेरै टिप्स एन्ड ट्रिक्स छ क्या, तपाईँहरूले कलेजै जानु पर्दैन होइन, कस्टमर क्लाइन्टसित कसरी डिल गर्ने, फर्स्ट टाइम प्यासेन्जरसित कसरी डिल गर्ने भन्ने, कसरी चाहिँ अब एउटै साथीले त्यही मोडलको कार त्यही टाइममा $200 कमाउँछ दिनको भन्दाखेरि अर्कोले $300 कसरी कमाइरहेछ। So there is a way of dealing with the customer होइन। त्यसको लागि आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि भिडियोजहरू हेर्नु, स्पेसली युट्युब भिडियोजहरू सर्ट एन्ड स्विट हुन्छ, तपाईँलाई आफ्नो छानेर हेर्न पाउनुहुन्छ। So try to build your own financial base है। अनि त्यसपछिबाट अब तपाईँ यसलाई लङ टर्ममा लानुहुन्छ कि सर्ट टर्ममा। अहिले कम्पिटिसन मैले भनिहालेँ नि, अब उबरले आफ्नो ड्राइभरलेस कार बनाउँदैछ, गुगलको आफ्नो ड्राइभरलेस कार आउँदैछ, टेस्ला त अगाडिदेखि नै उनीहरूको प्रि प्लानमा छ, अब अन्डरग्राउन्ड टनलहरू बन्दैछ जसले गर्दा चाहिँ ड्राइभिङ डिस्टेन्स झन् सर्ट हुँदैछ। So Hyperloop, monorail, this is a kind lot of projects coming on. So it will not be the sustainable future. So try to be engaged with the consequences है। अनि त्यो भइसकेपछि अब आयो लास्ट भनेको real estate and stock exchange. अब यो रियल इस्टेटमा पनि मलाई त्यति डेप्थ अफ नलेज छैन होइन, I was not in that field. So it's a kind of basic knowledge what I gain is हरेक 10 वर्षमा युएसमा एउटा रिसेसन आउँछ क्या। It's been the history from the past 200 years. अब 2018 र 19मा पनि एउटा रिसेसन आउनुपर्ने थियो है। 2000 जुन हामीले 8को रिसेसन देखिसक्यौँ, तर 2018 र 19को रिसेसन, सरी भने 19 र 20को रिसेसन आयो भने तपाईँहरूले जुन सोच्नु छ नि 2008को जस्तो रियल इस्टेट बुम डाउन हुन्छ अनि म इन्भेस्टमेन्ट गरेर प्रफिट लिन्छु भन्दा नसोच्दा हुन्छ, किनभने 2019 र 20को recession is going to be short period. किन भन्दाखेरि त जुन लेमन ब्रदर्सले कोल्याप्स गराएको थियो 2008को रिसेसन, 2019 या 20को रिसेसन भयो भनेदेखि सबै फाइनेन्सियल सेक्टर्सहरू, भेन्चर क्यापिटलिस्टहरू, इन्भेस्टरहरू होइन, उनीहरू चाहिँ एकदम तयार छ क्या इन्भेस्ट गर्नलाई। उनीहरूले पैसा ब्याकअप गरेर आएको छ क्या, उनीहरू त्यो अपर्च्युनिटी देखिरहेको छ। इनकेस मार्केट डाउन हुने बित्तिकै सबै लगानी गरेर प्रफिट लिन खोजिरहेको छ क्या। So the recession happens It will not happens for long. अनि अर्को कुरा भनेको चाहिँ अब रियल इस्टेट लगानी गर्नु चाहिँ एउटा त बुमिङ मार्केटमा गर्नुहोस्, अर्को भनेको चाहिँ सेचुरेटेड होइन कि अपकमिङ फ्युचर मार्केट हुन सक्ने सम्भावना भएको क्षेत्रमा गर्नुहोस् क्या, so that you are not keeping every eggs in the same bin है। त्यही भएर त्यो तयारी गर्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ इनकेस तपाईँसित सर्टेन एमाउन्टको पैसा छ, तपाईँ घर किन खोज्नुहुन्छ भनेदेखि it's the right time. यो म वर्षको इन्डिङ या त स्टार्टिङ 2020मा अहिले हुन त मोर्गेज चाहिँ अहिले पनि इभेन्चुअली डाउन नै छ, अझ डाउन हुने चान्सेस छ। So how far the trade escalate है, चाइनासितको ट्रेड वार कसरी जान्छ अनि त्यो एउटा कुरा छ। अर्को कुरा भनेको चाहिँ अब त्यो तपाईँसित 20, 25, 30 हजार पैसा छ, अझ सफिसियन्ट पैसा छैन रियल इस्टेट र घरमा लगानी गर्ने भनेदेखि नेपालको सरी युएसको ब्याङ्कहरूमा चाहिँ पैसा सेभ नगर्नुहोस् क्या, किनभने 2% भन्दा पनि कम तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ, that's not enough to cover inflation होइन। त्योभन्दा बेटर बरु नेपालमै लगानी गर्नुहोस्, होइन नेपालको सेयर स्टक गर्नुहुन्छ कि अब it depends on your citizenship criteria, या त तपाईँ नेपालमै घर घडेरीमा लगानी गर्नुहोस्। तर नेपालको घर घडेरीमा पनि अर्को इन्फर्मेसन म दिइहालौँ। What I analysis is like 2-3 वर्षसम्म नेपालको घर घडेरीमा एउटा ठुलो उतार चढाव आउनेवाला छैन जबसम्म नेक्स्ट इलेक्सन आउँदैन। र अन्टिल एन्ड अनलेस त्यहाँ कुनै एउटा ठुलो गभर्मेन्ट प्रोजेक्ट या त प्राइभेट सेक्टरले लगानी गर्छ भनेदेखि that's a different matter. नत्र अब सबै हरेक स्टेट डिसेन्ट्रलाइज भइसकेको छ, हरेकको आफ्नो जोग्राफिकल लोकेसन फाइनलाइज भइसकेको हुनाले अब त्यहाँ धेरै ठुलो घर घडेरीबाट म फाइदा कमाउँछु भनेर नसोच्दा पनि हुन्छ नेक्स्ट इलेक्सनसम्मको लागि। अब सेयर स्टकमा चाहिँ अहिले कस्तो भइरहेछ भनेदेखि युएसको सेयर स्टक मार्केट त अलरेडी सेचुरेटेड छ होइन, अब ठुलो यो टेक कम्पनीहरूमा लगानी गरेर केही फाइदा छैन अन्टिल तपाईँले 10 वर्ष अगाडि गर्नुभएको अर्कै थियो। अब अहिलेको फिनटेक कम्पनीहरू भयो, क्यानाबिसहरूमा it's up to you होइन, लिगलाइजेसन भइसकेको छ, तर मेरो चाहिँ इथिक्स र मोरल भ्यालुले दिँदैन। So I was in kind of tech company, specially electric car from Tesla, Chinese स्टार्टअपहरूमा चाहिँ मेरो इन्भेस्टमेन्ट छ। र अर्को कुरा भनेको चाहिँ चाइनाको सेयर स्टक अहिले सेलमा छ, so you can invest like $20, $25 भन्दा मुनिको राम्रो सेयर स्टक जसको फ्युचर 5 वर्ष 10 वर्षको फ्युचर हेरेर लगानी गर्दाखेरि चाहिँ त्यसलाई राम्रो रिजल्ट दिन सक्छ। बाँकी तपाईँको आफ्नो इच्छा हो। र तपाईँलाई मेरो आजको यस कन्टेन्ट भिडियो मन पऱ्यो भने please do like, comment, share and subscribe.